रमाइलो गरौँ, च्याट्ट बोल्दै हाँस्दै रमाइलो गर्दै नाच्न चाहिँ पर्छ है। अघि नै अहिले त दिउँसो मण्डला के नाच्ने भन्नुभयो होला, रङ्ग गर्न त न बिहान न दिउँसो के हुन्छ र, न जाडो न घाम, होइन त? ल दिउँसै ए फल्नाले देख्ला, घर जाँदाखेरि के भन्ला, मेरो बोयफ्रेन्डले पो देख्छन् कि, भिडियो खिचेर कसैले पो भाइरल गराइदिन्छन् कि भनेर ननाच्नु भएको होला। नाच्न पर्छ होइन त? स्वसित मनले चोखो हृदयले रङ्ग गर्न के हुन्छ र, ढङ्ग भए रङ्ग कति हो कति, होइन त? ल त्यसो भएर सबैजना नाच्नु होला। त्यहाँ मैले दिएको यत्रो छेसको छ, हो त्यो सर घोसारिदियो बाबु। अनि त्यहाँबाट त्यहाँ रेलै सललाई भन्ने सुन्नु भएको छ। अनि तै अहिले तै जता यही गीतमा डुन्डु फुटुङ डुङ गरौँ है त। ल हो क्या, तिनीहरू पनि हाँस्छौ, यिनीहरू पनि के भएको ल है सबैजना है त। शाबास। ल मेरो क्यामेराम्यान दाइ खै। दोहोरी गामला अतिथिलाई आज ननचाइ कहाँ जाम्ला रे लै सलाल। दोहोरी गामला अतिथिलाई आज ननचाइ कहाँ जाम्ला। वर्षौँ भयो चिनेको जानेको तानुङ्गेको दाइ मायाले तानेको रे लै सालाल। चिनेको जानेको तानुङ्गेको जेठान मायाले तानेको रे लै सालाल। चिनेको जानेको तानुङ्गेकै दिदी मायाले तानेको रे लै सालाल। मायाले तानेको रे लै सालाल। जान्न म त माइजू खोरपेटो नहल्लाई रे लै सालाल। खोरपेटो नहल्लाई रे लै सालाल। हो कि होइन? हो कि होइन? रमाइलो लिँदै जानु, आफू भलो जगतै भलो हो के माइजू? ल होइन त फुपू? ल केही रमाइलो भइरहेछ। अब भने बस्यो है पाले दाई भन्ने छ क्या बाउ, 2 नम्बरमा छ कि कसो छ हेर त, बस्यो है पाले दाई छ हो। ल यतातिर होटलतिर के छ? ल है ल त्यहाँ चर चर भुटेर राख्नु होला। अहिले आएर च्याप्प सम्म खाने हो, हामीलाई नपुग्दो के छ र, होइन त? बिहानै भात बेलुकै भात कति खाने हो, कहिलेकाहीँ त मेलातिर आउँदा नि यसो खाने है, होइन त? हुन त हामीले जानेको त के खान्छौ भन्दा चाउमिन, अर्को के खान्छौ भन्दा मोमो, त्यही हो जानेको। अरू त आइटम आइटम अगाडि टकारिदियो भने खाइन्छ सम्मै हौ अर्ने अरेर, होइन त? नाम फेरि नआउने के, त्यस्तै म जस्तै त होला नि जम्मै भन्छु म। यसो होटलतिर गयो के खान्छौ भन्यो, टोँ परे बस्ने अगाडि ल्याइदियो भने खाने हो आइटम आइटम। नभए जानेको त्यही चाउमिन अनि मोमो हैरान च्याउ मात्रै। ठिक छ, आज त्यता गएर खाने मोमो चाउमिन झिर के के हुन्छ त्यहाँ पकाएर बस्नु भएको छ, च्याप्पा खाने। र यतातिर घर जाँदाखेरि एउटा एउटा सामान लिएर जाने, सस्तो मस्तो सामान बोकेर पनि जानु होला। घरमा जाँदा रित्तै जानुहुन्न, मैले भनिरहेको छु, जस्तो आएको त्यस्तै हर्लङ हर्लङ हल्लिँदै जानुहुन्न है। घरबाट जस्तो आएको त्यस्तै फर्किनु हुँदैन के। घरमा जाँदाखेरि एउटा न एउटा सामान लिएर च्याप्प टहटाएर राखेको राम्रो हो के, होइन त? दराजमा राखेको राम्रो हो, टहटा भन्थे क्या हो, टहटाएर राखेको राम्रो हो, पुर्याएर राखेको राम्रो हो, रित्तै जानुहुन्न। मलाई पनि सानो सानैमा, म पनि सानैमा स्कुल जाँदाखेरि स्कुलबाट फर्केर आउँदाखेरि कतै घाँसको डालो झरेछ भने घर घिसार्दै ल्याउँथेँ, दाउरा झरेछ भने घिसार्दै ल्याउँथेँ, केही भेट्टाइन भने यत्रो ढुङ्गो चिल्लो ढुङ्गो टेप टिपेर ल्याउँथेँ र डिला राख्थेँ। त्यहाँदेखि आमाले ए कति लक्षणको छ मेरो छोरो भन्थे, साँच्चै नै हुनु हो कि नहुनु हो भन्छु म त। हो क्या, मान्छेमा लक्षण हुन पर्छ भन्छन्। त्यही भएर जाने बेलामा एउटा एउटा सामान लिएर जानु होला, घरको मान्छे पनि खुसी। आज मेला के भएर आयो दिनभरि, ल।
ल्याइदिएछु भनेपछि हो नि त। ल ठिक छ, भोलिबाट अन्य कलाकार आउनुहुनेछ, उहाँहरूको प्रस्तुति पनि हेर्नुहुनेछ। हिजो आएको कलाकारको हेर्नुभयो। कोही बात नै, अरू अरू गीत छन्, थुप्रै गीत छन्। मैले हो यहाँहरूलाई आउनुहोस् आउनुहोस्, एमएलाई बिरिबीलाई साथी बनाउनुहोस् भने चाहिँ आउनुहोस् ल। स्याबास। नाच नाच। स्याबास। आउनेछु मायालु भेट्न, बसे है पाले दाइ भेट्नलाई मलाई, म भरे आउनेछु मायालु भेट्न, भेट्न। स्याबास। ल है, यतातिर मेरो दुईटी छोरी नाचेको थियो।
ल, हाम्रो दाइ खत्रै नाच्नु भएको छ है। Thank you. हामीसँग समय थोरै मात्रै छ। खै त हाम्रो यतातिर बस्ने आमाहरू, ताली बजाउनु भएको बिचतिर बस्ने आमाहरू, दिदीहरू।
ससुराली गाउँतिरबाट आउनु भयो होला, भीमात मासतिरबाट मेरा आफन्त बाढी सङ्घ, यसै गरी शुक्लागण्डकी नगरपालिकाका सम्पूर्ण पदाधिकारी, हाम्रो रामजी पोखराबाट आउने भनेर सुरक्षाको लागि पाल्नुहुने सुरक्षाकर्मी दाजुहरू, सही साहब, असै साहब, हलदार साहब र सम्पूर्ण लाउरे साहब।